अगाडि देख्नुभएको चाहिँ गौरीसिंहे चोक। अब यहाँबाट चाहिँ म उत्तरतर्फ लाग्दैछु सन्धिखर्क अर्घाखाँची बजारको लागि। आमामामा साथी, ल हेर्नुहोस् यो दुईटा ट्रक ल उकालो बाटोमा पनि पुरा दबाएर है। है तेरिका, ल हेर्नुहोस् साथीहरू, फेरि अब जहाँ साँघुरो बाटो छ त्यहीँ नै अब गाडी भेट हुनुपर्ने कि। अब टिप्परहरूलाई हेर्नुहोस् लाइन लगाएर आइराखेका छन्। हजुरहरूले यो देख्नुभएको लाइन चाहिँ सुबा देउराली मन्दिरमा पूजाआजा गर्नको लागि आउनुभएको। अब हामी सुबा देउराली मन्दिरनिर आइपुगेका छौँ। अब यो मन्दिर चाहिँ हजुरको अर्घाखाँची जिल्लामा अवस्थित सुबा देउराली। बाटो चाहिँ हजुरको अहिले चाहिँ यस्तो बवाल कटिङ भएको कि बाटो चाहिँ बहुत ठुलो छ। साथीहरू, हजुरहरू पनि आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ म हजुरको अब बुटवलबाट सामान लोड गरेर अर्घाखाँचीको सन्धिखर्क सदरमुकाम सन्धिखर्क जाँदैछु। म आज चाहिँ लोड गर्छु अनि हजुरको भोलि बिहान 4-5 बजीतिर अब घरदेखि निस्किन्छु। उहाँ चाहिँ अब 10 बजेभित्र सामान पुर्याउनु पर्ने छ, अब इमर्जेन्सी सामान हजुर छु। ल त साथीहरू, भिडियो चाहिँ पुरा हेरिदिनु होला अनि मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर साथ दिनु होला। र भिडियो चाहिँ सुरु गरेँ है। अब चाहिँ हजुरको अब बुटवल लोड गर्ने ठाउँमा गएर उतै गएर भेटौँला है त। साथीहरू, अहिले चाहिँ म लोड गर्ने ठाउँमा आइपुगेको छु। यता पछाडि चाहिँ मेरो गाडी देख्नुभयो होला। साथीहरू, मैले लोड गर्ने सामान चाहिँ यही हो, यो मेडिकलको सामान हो। यो चाहिँ हजुरको यति छ, ल 41 कार्टुन जति छ। साथीहरू, अब चाहिँ मेरो गाडी लोडिङ, आज चाहिँ म एक्लै छु। मेरो गाडी चाहिँ लोड कम्प्लिट भइसकेको छ, रसी पनि बाँधिसकेको छु। अब चाहिँ म तिरपाल लगाउनको लागि जाँदैछु। साथीहरू, अहिले चाहिँ म तिरपाल लगाएर पनि भ्याइसकेको छु मेरो गाडीमा चाहिँ। अब मेरो गाडी देखिहाल्नु होला, गाडी चाहिँ झिल्के छ। अब यो तिरपाल लगाउनु पर्ने मेन कारण चाहिँ मेरो गाडीमा चाहिँ औषधि छ, लोड छ साथीहरू होइन। अनि अब अर्घाखाँचीको बाटो चाहिँ कटिङको काम एकदम बेसरी बाटो बनाउँदै गर्न सुरु भएको भएर त्यही भएर तिरपाल लगाएको, धुलो नजाओस् भनेर। लोड गर्दा गर्दै रात पऱ्यो, चाँडै नै भ्याइन्थ्यो कि हजुरको त्यो पोल हाल्न लागेकोले गर्दाखेरि 2 घन्टा जति टाइम लस भयो। अब चाहिँ म यहाँबाट निस्किँदैछु। साथीहरू, यो चाहिँ बुटवलको नेपालगञ्ज रोड पश्चिम जाने बाटो। ल हेर्नुहोस् त, यो पोलमा लाइट आमामामा के साह्रो राम्रो देखिएको हो। साथीहरू, शुभ बिहानी। अहिले चाहिँ म हजुरको घरबाट निस्किसकेको छु। यो देख्नुभएको चाहिँ महेन्द्र राजमार्ग। अब मेरो यात्रा चाहिँ हजुरको अब नन स्टप सन्धिखर्कसम्मको हुनेछ, अर्घाखाँची सन्धिखर्क। अहिले चाहिँ म हजुरको यो गोरुसिंगेको जङ्गलमा आइपुगेको छु। हजुरको भर्खर अब उज्यालो उज्यालो हुन लागेको छ। साथीहरू, अहिले चाहिँ म गोरुसिंगे चोकमा आइपुग्न लागिसकेको छु। अब यो पश्चिमतिरबाट नाइटहरू पनि भेट भयो यहाँ चाहिँ। यहाँ अगाडि देख्नुभएको चाहिँ गोरुसिंगे चोक। अब यहाँबाट चाहिँ म उत्तरतर्फ लाग्दैछु सन्धिखर्क अर्घाखाँची बजारको लागि। अब हजुरको यहाँदेखि पत्थरकोटसम्म चाहिँ 12 किलोमिटर छ, पुरै सम्म छ। त्यसपछि पत्थरकोटबाट नरपानीसम्म फेरि हजुरको पुरै उकालो। ल साथीहरू, अहिले चाहिँ म हजुरको यो गौरीसिंगेबाट अगाडिपट्टि लगाइसकेको छु। मेरो गाडीमा त हजुरलाई थाहै छ, औषधि लोड छ। औषधि सन्धिखर्क नगरपालिकाको हो। अनि सन्धिखर्क नगरपालिकामा औषधि अनलोड गरेर भ्याइसकेपछि म चाहिँ हजुरको अब मैले अब यो गाडीमा मात्रै भएन कि साथीहरू, कमाइ चाहिँ अब गाडीमा मात्रै नभइसकेपछि अब मैले चाहिँ हजुरको मौरी पनि पाल्ने योजना बनाइराखेको छु। त्यही भएर अब अनलोड गरेर भ्याइसकेपछि नगरपालिकामा अनलोड गरिसकेपछि चाहिँ हजुरको म चाहिँ फेरि मौरीको घार लोड गर्न जानेछु। हजुरको गाउँको नाम भने खासै याद भएन। हजुरको सन्धिखर्क बजारबाट लगभग लगभग कति 10देखि 12 किलोमिटर जस्तै छ भनेर भन्नुभएको थियो। अब म त्यही लोड गर्न जान्छु। ल त साथीहरू, भिडियो चाहिँ पुरा हेरिदिनु होला। हजुरहरू यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नु होला। ल त साथीहरू, अब हेर्दै जाउँ बाटोमा के के छ। अब धेरै पछि हजुरको अब लामो यात्रा बुटवलदेखि सन्धिखर्कसम्मको भएको छ। हजुरहरूलाई सकेसम्म त एकदम राम्रोसँग बनाएर भिडियो बनाएर देखाउने कोसिस गरिराखेको छु। हजुरहरूले सपोर्ट गरिदिनु होला। अहिले चाहिँ म पत्थरकोट आइपुगेको छु। अब यहाँ चेक पोस्ट छ, पहिला इन्ट्री गर्नु पर्थ्यो, अहिले पर्चै पर्दैन। ल साथीहरू, अहिले बिहानमा चाहिँ इन्ट्री गर्न नपर्ने रहेछ। ल अगाडिको गेट देख्नुभयो। अब चाहिँ हामी अर्घाखाँची जिल्ला प्रवेश गऱ्यौँ। अब यहाँबाट चाहिँ हजुरको अब नरपानीसम्म चाहिँ ननस्टप भन्दा पनि बिच बिचमा त हल्का सम्म सम्म छ, नभए चाहिँ हजुरको पुरै उकालो हो कि, लगभग लगभग बाटो चाहिँ धेरै उकालो छ। हजुरको अर्घाखाँचीको बाटो पनि यो चाहिँ पुरै उकालो। साथीहरू, अहिले चाहिँ यो ठाउँमा आएर चाहिँ अब बल्ल घाम लाग्न सुरु भएको छ। अब बिहानीको पहिलो घामको किरण भन्ने अब यही मधुरो मधुरो लागेको छ। ल साथीहरू, सानो बाटोमा चाहिँ टिप्पर भेट भयो। बाटो चाहिँ सानो छ। टिप्परहरू चाहिँ हेर्नुहोस् त, गजबले लोड लिएर झरेका छन्। अहिले चाहिँ म यो ठाडा भन्ने ठाउँमा आइपुगेको छु। हजुरको यहाँ चाहिँ गाडी इन्ट्री गरेर मात्रै निस्किनु पर्छ है साथीहरू, नभए चाहिँ हजुरको जान पाइने छैन। यहाँ चाहिँ इन्ट्री चाहिँ गर्नै पर्छ। र साथीहरू, म चाहिँ गाडी इन्ट्री गरेर निस्किसकेको छु। यतापट्टि साइडमा चाहिँ देख्नुभयो होला, यहाँ चाहिँ एउटा पोखरी छ ठुलो, यहीँ पानी आफै उम्रिने। अब यहीँ अहिले चाहिँ तटबन्धन गरेर धेरै राम्रो भएको रहेछ। ताल चाहिँ ठुलो छ। आमामामा साथीहरू, ल हेर्नुहोस्, यो दुईवटा ट्रकले उकालो बाटोमा पनि पुरा दबाएर है, मेरो गाडीलाई त रोक्ने नै गरायो नि, सानो गाडी भनेर हेपेको होला कि। ल हेर्नु साथीहरू, कति पावरफुल हुन्छ क्या टिप्पर भन्ने टिप्पर। आम्मा, यत्रो लोड लिएर यस्तो उकालोमा हैट। ल हेर्नुहोस्, यहाँ फेरि कम्पिटिसन छ फेरि स्कर्पियो र इलेक्ट्रिक गाडीको मान्छे हाल्ने। ल साथीहरू, यता चाहिँ बाटोको कटिङको काम सुरु भएको रहेछ। यहाँ चाहिँ पहाड पुरै फोरेर कटिङको काम गर्दै रहेछ। साथीहरू, अहिले चाहिँ हामी यो सुपा देउरालीको उकालोमा, मन्दिर आउनुभन्दा अगाडिपट्टिको उकालोमा आइपुगेका छौँ। यतापट्टि चाहिँ अब टिप्पर झरेको देख्नुभयो होला। ल हेर्नु साथीहरू, ओह्रालोमा चाहिँ तनावै छ के, ननस्टप ब्रेक, यत्रो लोड लिएर है, गाह्रो छ साथीहरू। अब बाटो चाहिँ हेर्नुहोस् है, छ। र यो बाटो पनि टिप्पर चाहिँ धेरै चल्ने रहेछ के। हेर्नुहोस् है, मेरो झिल्के गाडी चाहिँ पछाडिपट्टि छ। हावा चाहिँ लास्टै डेन्जर चलेको छ। ल साथीहरू, अब चाहिँ जाऊँ अब उतै बाटोतिर गएर भेटौँ ल। है तेरिका, ल हेर्नुहोस् त साथीहरू, फेरि अब जहाँ साँघुरो बाटो छ त्यहीँ नै अब गाडी भेट हुनुपर्ने कि। अब टिप्परहरूलाई हेर्नुहोस् लाइन लगाएर आइराखेका छन्। बाटो चाहिँ बहुत साँघुरो के। अब कटिङको काम त सुरु भइराखेको छ, तर अहिले पनि अब यो हाम्रो अब मेरो सानो गाडी आउँदा पनि अब डबल गाडी पास नहुने ठाउँ के, बाटो चाहिँ अब बहुत सानो छ के। हजुरहरूले यो देख्नुभएको लाइन चाहिँ सुबा देउराली मन्दिरमा पूजाआजा गर्नको लागि आउनुभएको वर्षालु भक्तजनहरू। अब यहाँ पनि अब ट्रक बाटोमा भेट भयो, अब आफूले रोकेर साइड दिन पर्यो। डबल गाडीहरू चाहिँ पास हुने ठाउँ छैन, बाटो सानो। ल हजुरले अहिले यो देख्नुभएको चाहिँ इलेक्ट्रिक गाडी, अर्घाखाँची बुटवल चल्ने इलेक्ट्रिक गाडी। साथीहरू, अहिले चाहिँ हामी सुपा देउराली मन्दिरनिर आइपुगेका छौँ। अब यो मन्दिर चाहिँ हजुरको अर्घाखाँची जिल्लामा अवस्थित सुपा देउराली मन्दिर। हजुरको अब यो आफूले भक्कल गरेर पुगिसकेपछि पूजाआजा गरिने चलन छ यहाँ चाहिँ। हजुरको यहाँ चाहिँ हजुरको अब बोका पाठी परेवाहरू चढाउने चलन छ यो मन्दिरमा चाहिँ हजुरको। अनि यता यो अब यतापट्टि परेवाहरू देख्नुभयो होला। अब यो सबै चढाएका परेवाहरू हुन् यो मन्दिरमा, आफ्नो परेवाहरू हुन्। अनि यता साइड साइडमा देख्नुभएको अब घरहरू देख्नुभयो नि। अब यो चाहिँ यता साइड कोही ठाउँमा अब होटलहरू, कोही ठाउँमा अब पूजा सामग्रीहरू अब यही किन्न पाइन्छ सबै हजुरको। ल साथीहरू, यहाँ चाहिँ चेकिङ रहेछ है, ट्राफिक सरहरू बस्नु भएको रहेछ साइडमा। अब हाम्रो गाडी चेक हुन्छ कि हुन्न हेरौँ।
कागजपत्र सबै ठिक छ नि?
ठिक छ सर।
हेरौँ है त।
हेर्नु सर।
हल्का यसो चेकिङ सेकिङ भइरहेछ के अरे।
हस् सर, हस्। ल साथीहरू, अहिले चाहिँ मेरो गाडी चेकिङ भइसक्यो। खास विशेष गरी अब टिप्पर चेक गर्नको लागि है चाहिँ बसेको सरहरू। अब चाहिँ म निस्केको। र साथीहरू, अहिले चाहिँ हामी नरपानी भन्ने ठाउँमा आइपुगेका छौँ। अब यो ठाउँमा चाहिँ हजुरको सुबा देउराली मन्दिरमा दिइसकेको, बलि दिइसकेको पाठापाठीहरू अब यो ठाउँमा ल्याएर खाने चलन छ। ल साथीहरू, अहिले चाहिँ बाटो बनाउन थालेको ठाउँमा पर्यो, एकछिन जाममा पर्यो। त्यसपछि अब हाम्रो गाडी जान सक्छ के अरे भनेर भन्नुभयो। अनि त्यसपछि म सुस्त सुस्त झर्दैछु। यतापट्टि यो बाटो चाहिँ हजुरको अहिले चाहिँ यस्तो बवाल कटिङ भएको कि बाटो चाहिँ बहुत ठुलो छ हजुरको। यो नरपानीबाट तलतिरपट्टिको साइड चाहिँ पुरा कटिङको काम तीव्र रूपमा भइराखेको रहेछ। अब चाहिँ कटिङ गरेर भ्याइसकेपछि हजुरको अब यो पिच गर्नको लागि अब सम्याउँदै यसलाई चाहिँ पेल्दै हुनुहुन्छ यहाँ पानी हालेर। यस्तो बाटोमा चाहिँ हाम्रो गाडी झर्न चाहिँ बहुत गाह्रो हुन्छ कि सानो गाडी हजुरको अब तलतिरपट्टि छोइने सम्भावना बढी हुन्छ। त्यसमा पनि फेरि ओह्रालो ठाउँ छ, ओह्रालोमा चाहिँ ब्रेक चाहिँ एकदम के ब्रेकले कामै गर्दैन कि, सबै पानी हालेर अब देख्नुभयो होला चिप्लो छ कि बाटो। यस्तो बाटोमा चाहिँ हजुरले अब गाडी दगुराएर ब्रेक हान्नुभयो भने चाहिँ गाडी चाहिँ अब कि कुनातिर जान्छ कि छेउतिर जान्छ, विशेष ख्याल गर्नु होला है। यस्तो बाटोमा चलाउँदै हुनुहुन्छ भने सानो गाडी हजुरको यो गाडी यस्तोमा अब तिनमा हालेर, तिन गियरमा हालेर गाडी दबाउनु भयो भने त सिधै गडेउला जस्तो हो कि गाडी चाहिँ।
नाच्दै एकतिर कुना कि छेउतिर जान्छ, विशेष ख्याल गर्नु होला। साथीहरू, अहिले चाहिँ टुच्च जाम परेको अवस्था। अब जीपले अब बाटो पनि नछोडिदिकन मान्छे झार्यो, उतापट्टिबाट टिप्पर आएको, हल्का जाम परेको अवस्था। यहाँ पनि जाम लागेको अवस्था साथीहरू। अगाडिपट्टि चाहिँ अब जेसिबीले टिप्परमा माटो भर्दैछ। हेर्नुहोस् है, यहाँ चाहिँ जेसिबीले टिप्परमा माटो भर्दैछ। फटाक फुटुक फटाक फुटुक चाहिँ जाम लाग्ने रहेछ कि अहिले। जाम खुल्यो साथीहरू, अब चाहिँ निस्केको अर्घाखाँचीतिर। ल हेर्नुहोस्, यहाँ पनि इभी गाडी कति धेरै रहेछ हो अर्घाखाँचीमा। अर्घाखाँचीका मान्छेहरू चाहिँ बेसरी हुने खाने धनी रहेछन् कि क्या हो, खालि इभी गाडी मात्र देखिन्छ त, बहुत महँगो गाडी। साथीहरू, अहिले चाहिँ हामी सन्धिखर्क नगरपालिकाभित्र प्रवेश गरिसकेका छौँ। ल साथीहरू, अहिले चाहिँ हामी सन्धिखर्क बजार आइपुगिसकेका छौँ। अब यही साइडमा कतापट्टि छ अब नगरपालिकाको भवन, अब त्यतै सामान झार्नको लागि जाँदैछु। र साथीहरू, अहिले चाहिँ हामी सन्धिखर्क नगरपालिकामा आइपुगिसकेका छौँ। अब भवन चाहिँ बवाल रहेछ। यतापट्टि चाहिँ अब मेरो झिल्के गाडी देख्नुभयो होला यहाँ चाहिँ। ल अहिले चाहिँ मेरो गाडी अनलोड हुँदैछ। म चाहिँ गाडीबाट सामान निकाल्दै पुग्न दिँदै गरिराखेको छु। ल यतापट्टि सरहरूले चाहिँ ओसार्दै हुनुहुन्छ, सर म्याडमहरू हुनुहुन्छ। साथीहरू, मेरो गाडी चाहिँ खाली भइसकेको छ। अब मौरीको घार लिन गएको भिडियो चाहिँ नेक्स्ट भिडियोमा आउनेछ।